रक्षा गर भगवान शिव भोले, रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। 2081 साल फागुन महिनाको 14 गते महाशिवरात्रि परेको छ। जुन दिन शिवरात्रिको विषयमा तपाईँ सामु कुराकानी गर्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सेला। महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। श्रद्धालु भक्तजन, 2081 फागुन महिनाको 14 गते महाशिवरात्रि छ। यो दिन जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुनेछ, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। उक्त कार्यक्रममा महाशिवरात्रिको विशेष पर्वमा भगवान शिवको नाममा विशेष बत्ती प्रज्वलन हुनेछ, अखण्ड बत्ती प्रज्वलन हुनेछ। शिवको नाममा फलफुल, धूप हैन, दीप, नैवेद्य, जल अर्पण र खीर पुरी बाबर विधिपूर्वकले पूजापाठ गरिन्छ। भक्तिमय सङ्गीतको साथमा कार्यक्रम हुनेछ। उक्त कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार, आफन्तजन सबैलाई हार्दिक निमन्त्रणा यही भिडियोबाट मैले गरेँ। अब लागौँ विषयवस्तुमा। यो शिवरात्रिको दिन जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ, अति राम्रो पवित्र। तर हामी देश र विदेशमा छौँ अथवा टाढाको दूरीमा छौँ, जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्दैनौँ भने केवल यो उपाय गर्नुहोला शिवरात्रिको बेलामा। श्रद्धालु भक्तजन, शिवरात्रिको यो पावन अवसर भनेको सारा कार्यमा उन्नति र प्रगति र सोचेर आँटेको चिताएको कुरा पुग्ने दिन हो। शिव भगवानको नाममा बत्ती बाल्दा के हुन्छ भन्दाखेरि रोकेका काम बन्छन्, सन्तानमा लाभ हुन्छ, उन्नति प्रगति हुन्छ र सन्तान भएका छैन भने सन्तान हुन्छन्। शिव भोले देवादिदेव महादेव, देवताका पनि देवता। जुन दिन शिवरात्रि, यो त विशेष पर्व हो जो भक्तिपूर्वकले व्रत बस्छ। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, पहेँलो कपडा ठिक पार्ने। पहेँलो कपडामा तपाईँको चाहिँ पहेँलो फुल, धतुराको फुल भयो, सेतो फुल, सयपत्री फुलको माला, बेलपत्रहरू छन् भने ठिक पार्ने। जुन दिन शिवरात्रिको दिन रहेको छ। पूर्व दिशा र उत्तर दिशामा हजुरले एउटा तामाको प्लेटमा के गर्ने, एक मुठी अथवा एक माला चामल राख्ने, चामलमाथि दियो राख्ने, दायाँमा दुईवटा कलश राख्ने, शिव भगवानको नाममा बत्ती बाल्ने। जुन पहेँलो कपडा छ, शिव भगवानको फोटो छ भने शिव भगवानलाई पहेँलो कपडा चाहिँ त्यो फोटोमा लगाइदिने। लगाइदिइसकेपछि बत्ती बाल्ने, ओम नमो शिवाय भन्ने, शिव भगवान मेरा सारा रोकिएका कार्य सफलता प्राप्त होस्, आँटे चिरेका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने फुल, अक्षता, धूप, जौतिल अर्पण गर्नुहोला। शिव भगवानलाई लड्डु अर्पण गर्नुहोला, सेलरोटी अर्पण गर्नुहोला, खीर अर्पण गर्नुहोला, मौसम अनुसारका फलफुल चढाउनुहोला अनि शङ्ख र घण्टा बजाइदिनु होला। यानि कि 14 गते बालेको बत्ती 15 गतेसम्म बलोस् र बिहान पूजा गर्ने, बेलुका पनि आरती गर्ने। दिनभरि धेरै शिवालय मन्दिरमा भव्य र सभ्य रूपमा काठमाडौँको पशुपति, हलिसी महादेव हैन, अनि धादिङको गुप्तेश्वर महादेव, दुप्तेश्वर महादेव, विभिन्न ठाउँमा के हुन्छ, शिव भगवानको भव्य र सभ्य रूपमा यो दिन व्रत बस्ने, अखण्ड बत्ती बाल्ने, होम गर्ने, हवन गर्ने, धुनी जगाउने र वेदका मन्त्रहरू, विविध कार्यक्रम भक्तिमय सङ्गीतका साथमा धेरै हामी ओमकार हिन्दू अवलम्बीभित्र बसेका छौँ। सारा कार्यमा सफलता, उन्नति, प्रगतिका निमित्त कार्यक्रम भइरहेको हुन्छ। स्वयं भोले बाबालाई आमन्त्रण गरिरहेका हुन्छौँ। शिव भगवानलाई मध्यराति पनि पूजा गर्न मिल्छ। यसका विधि धेरै छन्, तर यो भिडियोमा होइन, म अर्को भिडियोमा कुराकानी गरौँला। तर हजुरका सन्तानमा बाधा छ, कार्यमा विफल छ, सारा रोकिएका काम छन् भने शिव भगवानको नाममा व्रत बस्ने, अखण्ड बत्ती बाल्ने, सारा कार्य सफलता प्राप्त होस् भनेर जुन दिन शिवरात्रिको दिन कन्याकेटीलाई, साधु सन्तलाई, गुरुदेवलाई टिको लगाएर फलफुलहरू, दुधहरू खानुहोला। सन्ध्याकाल सूर्य अस्ताइसकेपछि शुद्ध दाल भात तरकारी खानुहोला, त्यो पनि एक छाक। सक्यो भने त पुरै व्रत बसेर फलफुल र दुध खाएर बस्दा त सुनमा सुगन्ध। तर स्वास्थ्यमा समस्या छ, दबाई खानुपर्छ, प्रेसर हाई छ, सुगरका छन्, बाथ युरिक एसिड, यी विभिन्न समस्या छन् भने तर स्वास्थ्यलाई पनि बाधा अवरोध पारेर नबस्नुहोला। घरमा शङ्खको पूजा गर्नुहोला, घण्टाको पूजा गर्नुहोला, शिव भगवान भोलेको फोटो राख्नुहोला अनि शिव भगवानको नाममा चाहिँ भजन कीर्तन बजाउनुहोला, शङ्ख घण्टा बिहान बेलुका गुन्जाउनुहोला। कन्याकुमारी सारा गुरुदेवहरू घरमा आएका साधु सन्त महन्तलाई केही दिनुहोला, नभए पनि मन्दिरमा गएर चामल अथवा केही पशुपन्छी पर्यावरणलाई पनि जुन दिन शिवरात्रिको दिन दिनुहोला। अघिल्लो दिन 13 गतेबाट एक भक्ति बस्ने, माछा मासु घरमा वञ्चित, गाईको दुध शिव भगवानलाई अर्पण गर्ने, गाईको घिउमा धुप हाल्ने र एउटा पूर्व उत्तर दिशाको कुनामा फोटो राखेर 24 घन्टासम्म अखण्ड बत्ती बाल्दा अनगिन्ती फल प्राप्त हुन्छ। महाशिवरात्रिको दिन 24 घण्टा अखण्ड दियो बाल्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। श्रद्धालु भक्तजन, यो दिन जब नारीको बिहे भएको छ, उनीहरूको बच्चा भएको छैन भने यो दिन पूजा गर्दाखेरि शिव भगवानको प्रसाद खाँदाखेरि पनि सारा कार्यमा सफलता प्राप्त हुन्छ। तर हामी जय होस् टेलिभिजनको कार्यालयमा कार्यक्रम गर्नेछौँ। उक्त कार्यक्रममा नवजोडीमा बाधा अवरोध छ, बच्चा भएका छैनन्, झगडा भएको भइ गर्छ, यी विविध समस्याका लागि त म अर्को भिडियो लिएर आउनेछु। तर यसका लागि कुरो यति बुझौँ कि यो भिडियोबाट चाहिँ तपाईँले जय होस् टेलिभिजनको कार्यालयमा कार्यक्रम हुन्छ र तपाईँले 72 घन्टासम्म महाशिवरात्रिको दिन बत्ती बाल्नुहोस् अखण्ड। जुन अखण्ड बत्ती बाल्दा तपाईँकै घरमा स्वयं शिव भोले बाबाको आगमन हुन्छ। तपाईँले चाहिँ बेलको पत्रहरू, रातो सेतो पहेँलो फुलहरू, सयपत्री फुल लगाइदिने, फुलको माला भोले बाबालाई धूप दिने, मैले यही जाने यही गर्ने भोले बाबा भनेर 72 घन्टासम्म अथवा भोलिपल्टसम्म बाल्नुहोला। भोलिपल्ट त्यो बत्ती क्रमैसँग निप्छ, टिकोटालो लगाइदिने कन्याकेटीलाई, अक्षता लगाएर गौमातालाई हानिदिने, जल घरमा जहाँसुकै अर्पण गर्ने। बास यति काम गर्नाले पनि भोले शिवको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। स्वयं भोले बाबाले महाशिवरात्रिमा हामीलाई रक्षा र कल्याण गर्नुहुन्छ। तपाईँ अनि तपाईँको परिवार नवग्रहको पूजा वैदिक र तान्त्रिक विधिबाट जय होस् टेलिभिजनको कार्यालयमा हुनेछ। आजै बगेको नम्बरमा टेलिफोन गर्नुहोस्, नाम टिपाउनुहोस्। धन्यवाद। हेरिदिनु भयो, सुनिदिनु भयो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। रक्षा गर।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब